तपाईँहरू चाहिँ नि रिजर्भेसन बिगार्ने जुन चाहिँ यो अथोरिटीहरू छ नि, तपाईँहरू चाहिँ दुश्मनहरू हो क्या, सिक्किमको समाजको दुश्मनहरू, हाम्रो बिएलको दुश्मन होइन, तपाईँहरू सिक्किमको समाजको दुश्मनहरू हो। र यस्तो रिजर्भेसन गरेर चाहिँ तपाईँहरूले सिक्किमको धरतीमा चाहिँ काँडाको खेती गर्नुहुँदैछ। काँडाको खेती गरेपछि भोलि पर्सि पसिना त्यहाँ बग्दैन, खुन बग्छ त्यहाँनिर। नमस्कार, म फुरी शेर्पा। म आज एक दुईवटा विषयवस्तु है र आज पनि मेरो एउटा आरोपै छ सरकार र विभागप्रति, र मेरो आजको उद्देश्य चाहिँ हो हल्ला गर्न पटक्कै होइन। म चाहन्छु बस व्यवस्थामा शुद्धिकरण होस् र व्यवस्थाको अनुहार बदलियोस्, र मेरो यो मात्रै आजको यो वार्ताको मेरो यो मात्रै उद्देश्य हो। र आज म सुरु गर्नभन्दा अगाडि आजको दिनलाई विशेष गरी म आजकै दिन किन मैले छाने भन्दाखेरि आज हाम्रो देशको आज संविधान दिवस हो र आज हाम्रो नेसनल ल डे यानि हाम्रो देशको कानुन दिवसको अवसरमा आजको दिनमा हाम्रो कानुन व्यवस्था कहाँनिर जाँदैछ भन्ने विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। अनि हामीले संविधानद्वारा पाएको अधिकारलाई चाहिँ हामी माझमा आएर हामीलाई नै जनतालाई नै कसरी आज हेप्ने कामहरू भइरहेको छ भनेर म यो अलिकति तपाईँहरूसँग चर्चा गर्न आएको छु। र विशेष म आजको दिनमा कुरा गर्न चाहन्छु पञ्चायत इलेक्सन। पञ्चायत इलेक्सनमा पुरा रोस्टर बिग्रियो, यो पुरा नै हाम्रो सिक्किमको डल्लै रोस्टरहरू बिग्रिएर लथालिङ्गै भएको यो सत्य हो। र भयो पछाडि कतिवटा ठाउँमा वाद विवाद उठ्यो है, कतिजनाले प्रतिवाद जनाए, कतिजनाले त बोयकट गरेर उनीहरूको आफ्नो एउटा देखाउने प्रतिक्रिया देखाउने उनीहरूको जुन चाहिँ राइट टु एक्सप्रेस एउटा अधिकार छ त्योहरूलाई पनि उनीहरूले युज गर्दै जनताहरूले आफ्नो अधिकारको युज गर्दै आफ्नो देखाए होइन, अब विरोधहरू दर्शाए भनेदेखि जुन चाहिँ रोस्टर बिग्रेपछि पञ्चायत इलेक्सन भयो र पञ्चायत इलेक्सन भए पछाडि जब यसको फलाफल आयो र फलाफल आइसकेपछि अब यो जुन चाहिँ म अरूलाई सारा सिक्किममा नै रोस्टर त बिग्रियो त्यो त हो नै हो, सत्य नै हो, तर म एउटा मेरो जोमा म भोट लाउँछु र त्यो जिल्लालाई म एउटा अलिकति केन्द्रित गरेर म मेरो आफ्नो आज मेरो एउटा आइडियाहरू राख्न चाहन्छु र मेरो आरोपहरू जसले पनि यो रोस्टरहरू बिगाऱ्यो त्यसलाई मेरो अझै मेरो तीव्र आरोप छ। र पाक्योङ जिल्ला जहाँ चाहिँ 18वटा जिल्ला एउटा जिल्लाको मेम्बरले गर्दाखेरि, किनभने हाम्रो टु टायर सिस्टम हो नि त है, ग्राम पञ्चायत र जिल्ला, अन्त त्यो जिल्लामा चाहिँ 18वटा हाम्रो पाक्योङ सब मतलब डिस्ट्रिक्टमा चाहिँ 18जना जिल्ला पञ्चायतमा चाहिँ तपाईँको एकजना अध्यक्ष बाहेक चाहिँ अर्को बिएलबाट प्रतिनिधि नै छैन र उनीहरूले रोस्टरमा 18जनामा बिएलको छैन, रिजर्भेसनै गरेन उनीहरूले, ट्याक्कै रिजर्भेसन गरेन। अनि 18जनामा अध्यक्ष एकजना मात्रै बिएल छ र ऊ अनकन्टेस्ट भएर अध्यक्षको पदमा आसीन हुनुहुन्छ उहाँ। तर यो के हो त, एकजना अध्यक्षलाई दिएर त सारा हाम्रो यो 18वटा जुन चाहिँ जिल्ला पञ्चायत छ त्यसको त्यहाँतिर भागीदारी हुनुपर्ने बिएल समुदायको केही त्यहाँनिर छ, केही भागीदारी गर्यो? किनभने डिस्ट्रिक्ट प्लानिङ कमिसनको मेम्बरहरू हो नि त जिल्ला पञ्चायत, तर यहाँ बिएलको त एउटा पनि छैन त्यहाँनिर। र यदि एकजना बिएल एकैजना चेयरम्यान मात्रै त्यो डिस्ट्रिक्ट प्लानिङ कमिसनको चेयरम्यान अथवा अध्यक्ष एकैजना हुन्छ र त्यसले नै फुलफिल गर्छ भने त यो 18जनालाई त आजको दिनमा त यो त ट्रेजेडी अफ the common पो भयो त हामी बिएलको लागि त। उसलाई एकजनालाई फाइदा पुर्याउनुको लागि अरूको रिजर्भेसनै गरिदिएन सरकारकोमा। यो रिजर्भेसन बनाउनेमा मेरो एउटा आरोप छ, एउटा विभागलाई आरोप छ। अनि यो पाक्योङ डिस्ट्रिक्टमा चाहिँ 28वटा ग्राम पञ्चायत पर्छ। 28वटा ग्राम पञ्चायतमा पनि उनीहरूले एउटा पनि सिट रिजर्भेसन गर्न ग्राम पञ्चायत सभापतिको 28वटा ग्राम पञ्चायत सभापति चाहिँ 28जना हुन्छ नि त, 28 उनीहरू पनि automatically member of district planning commission हुन्छ, तर त्यहाँ पनि गरेन। तर कस्तो खालको रिजर्भेसन गर्यो भन्दाखेरि 4वटा चाहिँ सेड्युल कास्ट रिजर्भेसन गर्यो, 4वटामा 4वटा वुमेन रिजर्भेसन गर्यो एउटा कुरा, र 4जना सेड्युल कास्टबाट वुमन प्रेसिडेन्टहरू भएको छ। किनभने ग्राम पञ्चायतमा त उनीहरू त गाउँको सरकार हो नि त, जसको मुखिया चाहिँ प्रेसिडेन्ट गर्छ, एभ्रिथिङ एप्रुभलदेखि लिएर एभ्रिथिङ गर्ने चाहिँ उनीहरूको एउटा पावर हुन्छ, संविधानले दिएको अधिकार हुन्छ होइन। अनि अर्को चाहिँ छ तपाईँको त्यहीमा 11वटा चाहिँ तपाईँको स्टेट ओबिसीलाई चाहिँ रिजर्भेसन दियो, 11वटामा चाहिँ 9वटा दियो। अब 9वटामा चाहिँ फेरि 2टा चाहिँ वुमनलाई दियो होइन? फेरि यसरी चाहिँ उहाँहरूले रिजर्भेसन चाहिँ टोटल बिगारेर चाहिँ अब म विशेष गरी यो रिजर्भेसन बिगारेपछि चाहिँ के हुन्छ लु, आरक्षण किन दिइन्छ त? यसमा अलिकति जाउँ न। आरक्षण अब हेर्नुहोस्, गुर्जर आन्दोलन हेर्नुहोस्, पटेल आन्दोलन हेर्नुहोस्, एउटा आरक्षण पाउनुको लागि कत्रो कत्रो त्यहाँनिर सङ्ग्रामहरू भइरहेको छ त्यहाँनिर। तर यहाँ आरक्षण चाहिँ किन हो? आरक्षण दिनुको यति मात्रै उद्देश्य हो कि कुनै पनि व्यक्ति विशेषले कुनै पनि जातिको अन्तरमा पर्दाखेरि चाहिँ उसलाई अन्याय नभओस्, जातिको आधारमा चाहिँ उसलाई अन्याय नहोस् र त्यो जातिलाई आरक्षण दियो भने त्यो जाति अघि आउँछ भनेर एउटा त्यो विचारले आरक्षणहरू दिएको हुन्छ नि त। तर त्यो आरक्षणहरूको कानुनलाई चाहिँ आफ्नो त्यो पावर पाइसकेपछि त्यसलाई लथालिङ्ग गरेर आफ्नो व्यक्तिगत होइन फाइदाको लागि अथवा कसैलाई फाइदा पुर्याउनु लागि यसरी सिक्किमभरिको आरक्षणहरू यसरी बिगार्छ। पहिला त भोटमा उठ्दा नै बिगार्छ र सेकेन्ड चाहिँ अब यो प्रेसिडेन्टहरूको आरक्षण नै सबै बिगार्ने चाहिँ यो के गरेको यो डिपार्टमेन्टले? किन रोस्टर मिलाउनु आउँदैन त डिपार्टमेन्टलाई? आउँदैन नि भन्नु पर्थ्यो, कमिटी बनाएर राख्नुहोस्। रोस्टर मिलाउनुमा तपाईँको फर्मुला मात्रै दियो भने कुनै पनि एनजिओले पनि मिलाइदिन्छ त्यो रोस्टर, त्यो त ठुलो कुरा होइन। र यो यसरी रोस्टरहरू बिगार्दाखेरि अब हेर्नुहोस्, यो रोस्टरहरू बिगार्ने को? आरडिडी डिपार्टमेन्ट, जसले चाहिँ यो पञ्चायत चुनाव गराउँछ अथवा इलेक्सन को हो त? तपाईँहरू यसरी रोस्टर सबै बिगार्ने होइन, बिएलको एउटै नराख्ने, अरू सबै डिस्ट्रिक्टमा राख्यो तर हाम्रोमा राख्दै राखेन। पाक्योङ जिल्लामा एउटा बिएलको पनि राखेन र चारवटा एसटी भनेर राखेको छ, त्यहाँबाट एउटा लिम्बू, एउटा तामाङ र कुनै को को आएको छ, सायद एउटा भोटिया अनि एउटा लेप्चा हुनसक्छ त्यहाँबाट है, चारवटा एसटीमा। तर यो आरक्षणहरू बिगार्नुमा को जिम्मेदार छ त? आज हेर्नुहोस्, हाम्रो छुजाचेन क्षेत्रमा 9वटा चाहिँ ग्राम पञ्चायत छ। 9वटा ग्राम पञ्चायतमा हेर्नुहोस्, लिङताम फदमचिन 99% ट्राइबल डोमिनेटेड एरिया हो। बिएल यानि भोटिया र शेर्पा त्यहाँ बसोबासो गर्छ। त्यहाँबाट चारवटामा चाहिँ भोटिया शेर्पाहरू जितेर आएको छ, 5वटा हुन्छ नि त ग्राम पञ्चायतमा, तर चारवटा नगरेर एउटा जो ओबिसी छ, स्टेट सेन्ट्रल ओबिसी छ, उसको लागि रिजर्भेसन बनाइयो। अनि तल पनि मेरो ग्राम पञ्चायतमा त्यहाँ पनि 60% चाहिँ छ, तर त्यहाँको जुन चाहिँ जितेर आएपछि त्यहाँको प्रेसिडेन्टको पनि उनीहरूले के गर्यो, ओबिसी नबनाएर चाहिँ फेरि त्यहाँ पनि के अरे एसटी नबनाएर चाहिँ त्यहाँ पनि ओबिसी बनायो, ठिक छ। तर त्यहाँतिर अहिले आवाजहरू निस्केको छैन। तर रिजर्भेसन बिगार्नुमा चाहिँ यो किन चाहिँ यस्तो गरेको? तपाईँहरू चाहिँ नि रिजर्भेसन बिगार्ने जुन चाहिँ यो अथोरिटीहरू छ नि, तपाईँहरू चाहिँ दुश्मनहरू हो क्या, सिक्किमको समाजको दुश्मनहरू, हाम्रो बिएलको दुश्मन होइन, तपाईँहरू सिक्किमको समाजको दुश्मनहरू हो। र यस्तो रिजर्भेसन गरेर चाहिँ तपाईँहरूले सिक्किमको धरतीमा चाहिँ काँडाको खेती गर्नुहुँदैछ। काँडाको खेती गरेपछि भोलि पर्सि पसिना त्यहाँ बग्दैन, खुन बग्छ त्यहाँनिर। र त्यहाँ नै तपाईँहरूको चाहिँ नि भावी पिँढी पनि खेल्नेवाला छ। यसरी रिजर्भेसन बिगारेर गर्नु चाहेको के हो? के हो गर्न चाहेको होइन? अब यो एउटा मुद्दा छ। अनि अर्को मुद्दा चाहिँ के छ भनेदेखि हाम्रो छुजाचेन क्षेत्रमा 9वटा हुँदाहुँदै 4वटा लगत्तै दलपचन पनि ओबिसी बनायो, त्यहाँदेखि रिगु पनि प्रेमलाखा पनि बनायो, त्यहाँदेखि माथिल्लोपट्टि गएर त्यो हाम्रो प्रेमलाखा सुमनडाँडा बनायो, उतापट्टि छुजाचेन पनि बनायो, लिङताम खदानचेन जहाँ 99 80% त अरू जातको छ, ट्राइबल छ, त्यहाँ पनि उनीहरूले बनायो। जिल्ला पञ्चायत त कमसेकम ट्राइबलको दिनु सक्थ्यो, तर दिएन। यसो गर्नाले चाहिँ नि जातको नाममा चाहिँ यसरी मनपरी गऱ्यो भने चाहिँ हामीले दिएको अधिकारहरू खोसियो भने चाहिँ यो चाहिँ ठिक भएन, एकदमै ठिक भएन। आजको दिनमा म यो नाथङ माछङ कन्स्टिट्युएन्सी जहाँ चाहिँ बिएलको नै एमएलए छ, एमएलए भएर उसले एउटा बोल्नुपर्ने थियो एउटा कि हाम्रो बिएलहरूको लागि पनि एउटा, किन एमएलएहरू अब हेर्नुहोस् हाम्रो क्षेत्रमा एमएलए छ, हाम्रो क्षेत्रमा नाथङ मछङहरू सबै यो के गरेको एसडिएफले जितेको एमएलएहरू छ, त्यहाँ एमएलएहरू छ, तर उनीहरू पनि बोलेको छैन, विभागमा कुरा गरेको छैन, उनीहरूले कुरा गरेन, पछि पनि गरेन होइन। तर तपाईँ विभागहरू यो चाहिँ यदि आफै मनमर्जीले यसरी रोस्टरहरू बिगारेर यसरी चाहिँ अर्कालाई अरू जातलाई थिचोमिचो गर्छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ दुश्मनहरू हो। हामी हाम्रो दुश्मनहरू सिक्किमे जनताको, जहाँ चाहिँ अब सबै जाति हुन्छ, भोटे लाप्चे है, यो नेपालीहरू हामी भिन्दै भिन्दैको भिन्दै जातहरू बसेर हाम्रो सुन्दर एउटा भयङ्कर होइन एउटा पुरा डाइभर्सिटी जुन चाहिँ छ त्यसको दुश्मनहरू हो तपाईँहरू। अनि यदि तपाईँले कसैको कर कपापमा अथवा तपाईँको कसैको बिन्तीमा अथवा कसैको दबावमा यो रोस्टरहरू बनाएको छ भने तपाईँहरू भ्रष्टाचारी हो, भ्रष्टाचारीहरू तपाईँहरू यो रोस्टर बनाउनेहरू। किनभने भ्रष्टाचारीलाई तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले यो परिभाषित छ यो भ्रष्टाचारी, तपाईँले कसैलाई फाइदा पुऱ्याएर कसैलाई नोक्सान पुऱ्याएर फाइदा पुऱ्याउनु त्यो पनि त भ्रष्टाचार हो नि त, त्यो पनि त भ्रष्टाचार हो। पैसा लिएर घुस खानु मात्रै त भ्रष्टाचार होइन नि त, भ्रष्टाचारको धेरै परिभाषाहरू छ। अब यो एउटा छ। अब हेर्नुहोस्, अब यो रिजर्भेसनमा एउटा कुरा भयो, कतिवटामा अनकन्टेस्ट भयो। मैले योमा पनि यो डिपार्ट जुन चाहिँले जसले चाहिँ रोस्टरहरू बनायो अथवा यो जसले कानुन बनायो इलेक्सन कसरी लड्छ, किन, कहाँबाट कसरी भन्ने, उनीहरूको यो पारदर्शिता छैन। हाम्रो गाउँमा अब गाउँमा त के मैले म्याक्सिमम् अनकन्टेस्ट देखेँ, तर अनकन्टेस्ट देख्दा चाहिँ त्यहाँ पनि राम्रो पारदर्शिता नभएको इलेक्सन गर्ने जो पनि आरडिडी होस् इलेक्सन कमिसनको, किनभने एउटा इस्यु रहेछ जुन चाहिँ इस्यु चाहिँ ओबिसी चाहिँ बाई बर्थ हुनुपर्छ अथवा बाउको सिक्किम सब्जेक्ट छ भने मात्रै छोरीले पाउने। जस्तै कालिम्पोङ दार्जिलिङहरूबाट हाम्रो बुहारीहरू बिहा गरेर आएको छ है, अब हाम्रो भाउजूहरू आएको छ, उनीहरूले नानीहरूलाई जन्म दिएर यहाँ आमा भएर उनीहरूलाई हरेक अधिकारहरू पाएपछि उनीहरूले यहाँनिर लड्ने अधिकार पाएको छैन भन्ने एउटा कानुन रहेछ यहाँनिर। किनभने कोही पनि माइग्रेट भएर यहाँतिर आइसकेपछि उसको यहाँको कानुन, यहाँको चाहिँ ट्राइबल सर्टिफिकेट चाहिँ यहाँ चाहिँ काम चल्दैन भन्ने चाहिँ एउटा कानुन रहेछ। त्यसको यहाँ नोटिफिकेसनहरू पनि छ पुरै मेरोमा होइन। र यो माइग्रेट कुन आधारमा भयो होइन, यसको लागि चाहिँ अलिकति पारदर्शिता हुनुपर्छ, सरकार पारदर्शिता हुनुपर्छ यसमा। किनभने यो त बित्यो कि अब नेक्स्ट टाइम फेरि यही समस्याहरू आउँछ नि त, त्यस कारणले अगाडि नै भन्नु चाहिँ राम्रो हो होइन, अगाडि नै भन्नु राम्रो हो। किनभनेदेखि उसले जब बिहा गरेर आइसकेपछि ऊ त्यहाँको यदि कुनै पनि अब भोटिया होस् तामाङ होस् एउटा हो भने यहाँको भोटिया तामाङसँग बिहा गरेर आइसकेपछि अथवा कुनै पनि जात आइसकेपछि उसको त्यो संवैधानिक अधिकार हो नि त, ऊ बाई बर्थ ट्राइबल हो, उसलाई यहाँतिर उताको डकुमेन्ट ल्याएर चाहिँ यहाँबाट चाहिँ जो पनि सम्बन्धित अधिकारी छ उसकोबाट चाहिँ ट्राइबल सर्टिफिकेट इस्यु हुनुपर्थ्यो। तर यसपालि चाहिँ हुँदैन, बाउको चाहिन्छ डोमिसाइल भनेर कतिवटा ठाउँमा विभागको अधिकारीहरूले नदिएको कारणले उनीहरूले नपाएपछि दार्जिलिङ कालिम्पोङकै ट्राइबल सर्टिफिकेट लिएर यहाँनिर चाहिँ नोमिनेसन फाइल गर्दा चाहिँ क्यान्सल भएको छ र एक दुईवटा ठाउँमा अनकन्टेस्ट भएको छ। यसमा पनि सरकारले अलिक पारदर्शिता ल्याउनु पर्यो, किनभने ऊ जन्मेर आइसकेपछि उसको यो जन्म संविधानले दिएको जन्मको अधिकार त हामी खोसिने त हामी संविधानभन्दा ठुलो त कोही पनि छैन, विभाग पनि छैन। किनभने संविधानले चल्छ नि त देश त, संविधानको मुताबिक देश र कानुन यो व्यक्ति विशेषको विचारले चल्नेवाला छैन नि त।